विभागका अनुसार चालु आर्थिक वर्षको 5 महिनामा 1 खर्ब 58 अर्ब 57 करोड राजस्व संकलन भएको छ, जुन लक्ष्यको 79.48% हो। सरकारले मङ्सिरसम्म 1 खर्ब 59 अर्ब 40 लाख संकलन गर्ने लक्ष्य राखेको थियो। सबै भन्सार बिन्दुमा राजस्व संकलन उत्साहजनक भएकोले मङ्सिरसम्म 100% प्रगति हुने विभागको दावी छ।
चालु आर्थिक वर्षको 5 महिना मङ्सिर महिनासम्मको हाम्रो लक्ष्य चाहिँ 1 खरब 59 अरब 40 करोड थियो र झनै झनै हामी चाहिँ लक्ष्य प्राप्त गर्न सकेका छौँ।
साउन महिना लक्ष्य 29 अर्ब 26 करोड, असुली 29 अर्ब 7 करोड, प्रगति 79.37%। भदौ लक्ष्य 33 अर्ब 79 करोड, असुली 31 अर्ब 86 करोड, प्रगति 94.28%। असोज लक्ष्य 29 अर्ब 36 करोड, असुली 40 अर्ब 82 करोड, प्रगति 139%। कार्तिक लक्ष्य 33 अर्ब 49 करोड, असुली 28 अर्ब 46 करोड, प्रगति 84.98%। मङ्सिर लक्ष्य 33 अर्ब 50 करोड, असुली अनुमानित 29 अर्ब। भन्सार विभागको तथ्याङ्क अनुसार असोज महिनामा लक्ष्यको झन्डै दोब्बर राजस्व संकलन भएको छ। सरकारले असोजमा 29 अर्ब 36 करोडको लक्ष्य लिए पनि राजस्व असुली 40 अर्ब 82 करोड भएको हो। ठूला चाडबाड लक्षित आयातका कारण असोजमा राजस्व संकलन बढेको हो। पाँचौं चरणको भन्सार सुधार तथा आधुनिकीकरण कार्ययोजना लागू हुँदा भन्सार बिन्दुमा चोरी पैठारी र राजस्व चुहावटमा गिरावट आएकोले पनि नतिजा उत्साहप्रद रहेको विभागको दावी छ।
अहिले भन्सार विभागले पाँचौँ चरणको भन्सार सुधार तथा आधुनिकीकरण कार्ययोजना लागू भएको छ। 2017देखि 21सम्मको हाम्रो 4 वर्षीय कार्ययोजना छ र त्यही कार्ययोजना विभिन्न चरणबद्ध रूपमा चाहिँ भन्सार सुधारका चाहिँ हामीहरूका नीति रणनीतिहरू लागू गरिएको छ र यो गएको साउन महिनादेखि चाहिँ हाम्रो कार्यान्वयनमा आइसकेको छ र विभिन्न सुधारका कार्यक्रमले गर्दाखेरि हामीले लक्ष्यलाई भेटाउन सकेका छौँ।
चालु आर्थिक वर्षमा भन्सार बिन्दुबाट मात्रै 418 अर्ब राजस्व संकलन गर्ने सरकारी लक्ष्य छ। अघिल्लो आर्थिक वर्षमा 325 अर्बको लक्ष्यमा 316 अर्ब मात्रै संकलन भएको थियो। सरकारले बजेट मार्फत राजस्वबाट मात्रै 8 खर्ब 31 अर्ब संकलन गर्ने घोषणा गरेको थियो। मन्त्रालयको जिम्मेवारी सम्हाले लगत्तै डाक्टर युवराज खतिवड़ाले भन्सारमा हुने अनियमित गतिविधि नियन्त्रणमा चासो देखाएकाले पनि परिणाम लक्ष्य अनुसार नै आएको हो। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।